आफ्नो विरोधीलाई साइबर क्राइम लगाउँदै थुन्ने धेरै घटना अहिलेकै सरकारमा देखिएका छन्। म बडा दावाको साथ भन्छु कि जुन साइबर क्राइममा पुलिसलाई प्रयोग गरिएको छ, राज्य नियन्त्रित पुलिस, यहाँ स्वतन्त्र पुलिस छैन, प्रोफेसनल पुलिस छैन, राज्य नियन्त्रित पुलिस छ। तर त्यही सरकारका प्रधानमन्त्री गृहमन्त्रीलाई केही लेख्यो भने दुबईबाट, जापानबाट रामा बस्ने थियो, जसलाई समातेर 24 दिन त्यसलाई ठिङ्गाइन्छ। यो हो साइबर सिक्युरिटीको सबभन्दा ठुलो समस्या। यसलाई कसरी समाधान हुने म बुझ्न सकेको छैन मन्त्रीजी। हामी कमिसनर कानुन लाउन खोज्छौँ अमेरिकाको, युरोपको, तर लिट्रेसी रेट हामी थर्ड वर्ल्डमा छौँ। कन्सियस नै, जहाँ पुलिसले बुझ्दैन कि म नियम कानुनले चल्ने कि प्रधानमन्त्री गृहमन्त्रीको आदेशले चल्ने। आदेशले चल्ने मुलुकको यो देश हो। नेपालमा यो साइबर सिक्युरिटीको नाउँमा आउने एउटा टोटलिटेरियन, एउटा अटोक्रेट जन्माउनुतिर गइरहेछ। अटोक्रेट त अहिले नै भइसकेको छ। अहिले तीनजनाको विरुद्धमा बोल्यो भने यो देशमा खैरियत छैन। तिनटै पार्टीका जुन तिनवटा टाउका छन्, बोल्यो भने त्यसलाई कोही अमरेश सिंह हुन्छ, कोही भीम रावल हुन्छ, कोही कति होला कति होला, र कोही रेशम चौधरी हुन्छ, कोही रवि लामिछाने हुन्छ। यसको दर्जनौँ फेहरिस्त गिनाउन सकिन्छ।